पहिलो बैठक बस्दैछ, हिजो मात्रै बस्यो। पहिलो बैठकपछि कार्यविधि तयार गर्ने क्रममा छौँ हामी। कार्यविधि तयार भएपछि कार्यविधि अनुसार कार्यतालिका पनि बनेपछि काम अगाडि बढ्छ। अब अहिले धेरै भन्न सकिने, कसरी काम गरियो त्यसको चाहिँ प्रगति बताउनु पर्ने अवस्था पुगेकै छैन। पहिलो बैठक हिजो मात्रै बसेको हुनाले अब हामी पहिलो बैठकबाट कार्यविधि निर्माण गरेर काम गर्ने सिलसिलामा अगाडि बढ्दैछौँ। अहिले खासै तात्विक रूपमा यस्तो भएको छ भन्ने स्थिति तय भएको छैन, निर्माण भएको छैन।
जस्तो यसभन्दा अगाडि बनेका संसदीय छानबिन समितिहरूलाई चाहिँ समितिबाट चाहिँ प्रायः जसो जो मान्छेमाथि अनुसन्धान गर्नुपर्ने हो उही मान्छे चाहिँ निर्दोष भएर आउँदाखेरि चाहिँ संसदीय छानबिन समिति ढाकछोप समिति भनिन्थ्यो।
त्यो अहिले यसै होइन, यो के हुन्छ होइन, त्यस्तो होइन, यो ढाकछोप गर्न बनेकै होइन।
यसपालि चाहिँ।
यसले चाहिँ सत्य तथ्यको नजिक पुगेर एउटा निचोड निष्कर्ष निकाल्छ र अहिले चाहिँ एकदमै कसलाई दोषी बनाउँछौँ बन्छ भन्ने कुरा भन्नु पनि उचित होइन र निर्दोष भएर उन्मुक्ति दिन्छौँ भन्नु पनि उचित होइन। फेरि हामी संसदीय छानबिन समितिमा जो बसेका छौँ हामीसँग धेरै अन्तर्क्रिया गर्ने र अब हामीले बोलेका कुरालाई धेरै बाहिर हामीले प्रचारबाजीको विषय बनायौँ भने हामी परिणाममा पनि पुग्दैनौँ। हामीले अलिकति जो समितिमा छौँ हामीले तथ्यसँग खेलेर तथ्यहरू हेरेर निचोडमा पुग्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने यो बारेमा अहिले धेरै हामीले टिप्पणी गर्नुभन्दा हामीले परिणामका लागि प्रयत्न गर्नु चाहिँ उचित हुन्छ हामी समितिभित्र बसेको मान्छेहरूले भनेर नै म पनि सकेसम्म चाहिँ बाहिर के बोल्ने, अहिले धेरै बोल्ने कुरा केही पनि छैन। हामीले त त्यसका फाइलहरू हेर्नु पर्यो, विज्ञहरूसँग सल्लाह गर्नु पर्यो, अनुसन्धानका विभिन्न विधिहरूको चाहिँ अवलम्बन गर्नु पर्यो, त्यसबाट निचोड निष्कर्षमा पुग्नु पर्यो, वस्तु तथ्य के हो, सत्य तथ्य के हो भन्ने कुराको निचोडमा पुग्नु पर्यो। त्यसका लागि चाहिँ धेरै टिप्पणी गर्ने, धेरै हामीले चाहिँ यो बारेमा चाहिँ बाहिर प्रचारबाजी गर्ने भन्दा हामीले सूक्ष्मतापूर्वक अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने र निष्कर्षमा पुग्ने र अनि अन्तिममा जब निष्कर्ष निस्किन्छ त्यो सार्वजनिक गर्ने चाहिँ यो हाम्रो आफ्नो कर्तव्य हो, हाम्रो आफ्नो निष्ठा हो। यो संसदीय छानबिन समितिमा बसेपछि हामीले यो गर्ने कुरामा चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। त त्यो सन्दर्भमा नै पहिलो बैठक बसेको र कार्यविधि बन्ने क्रममा भएको हुनाले अब कार्यविधि बनिसकेपछि हामीले एक प्रकारले हामी कुन बाटोबाट अगाडि बढ्छौँ भन्ने कुराको एउटा मार्गचित्र तय हुन्छ। सँगसँगै हामी कार्यतालिका पनि बनाउँछौँ। 3 महिनाभित्र हामीले यसलाई कसरी चाहिँ प्रतिवेदनलाई अन्तिम रूप दिने भन्ने विषयमा कार्यतालिका बनाउँछौँ र त्यसैलाई टेकेर अगाडि बढ्छौँ। त्यसका लागि विभिन्न विधिहरू प्रयोग गर्ने, विभिन्न व्यक्तिहरूसँग, विभिन्न सरोकारवालाहरूसँग चाहिँ सम्पर्क गर्ने, विभिन्न तथ्यहरू खोज्ने, प्रमाणहरू खोज्ने काम चाहिँ हामी गर्दै जान्छौँ। अहिले यसो भन्न सकिन्न कि को दोषी छ भन्ने कुरा प्रमाणित गर्ने काम पनि हाम्रो होइन, को निर्दोष छ भनेर प्रमाणित गर्ने काम पनि होइन। हाम्रो चाहिँ वस्तु तथ्यलाई, सत्य तथ्यलाई चाहिँ अध्ययन गरेर एउटा चाहिँ निष्कर्ष दिने काम हो भन्ने लाग्छ। त्यतापट्टि हामी प्रतिबद्ध भएर लाग्छौँ।